काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2080 देखि सामुदायिक विद्यालयको माध्यमिक तहसम्म छोटो अवधिको सीपमूलक तालिम कार्यक्रमको शुभारम्भ गरेको छ। मंगलबार काठमाडौँमा विशेष कार्यक्रम गर्दै महानगरले पाठ्यपुस्तकबाट प्राप्त हुने सैद्धान्तिक ज्ञानसँगै जीवन उपयोगी सीपमूलक तथा व्यवहारिक शिक्षा प्रदान गरेर विद्यालय तह पुरा गर्दा कम्तीमा एक प्राविधिक क्षेत्रमा स्वरोजगार हुन सक्ने जनशक्ति तयार गर्न यस प्रकारको कार्यक्रमको थालनी गरेको जनाएको हो। शिक्षामा सीप सामुदायिक विद्यालयमा छोटो अवधिको सीपमूलक तालिम पुस्तकविहीन शुक्रबार कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाइने महानगरका प्रमुख बालेन्द्र शाहले जानकारी गराए। 90 घन्टे तालिमका लागि कृषि तथा सहरी खेती, सौन्दर्य कला, काष्ठकला, पाककला लगायत 10वटा क्षेत्र निर्धारण गरिएको छ। उक्त कार्यक्रम सञ्चालनका लागि विद्यालयहरूलाई अनुदान रकम उपलब्ध गराइने महानगर प्रमुख शाहले जानकारी गराए। विद्यालय स्तरबाटै सुरु गरिने यस्ता कार्यक्रमबाट विद्यार्थीहरूलाई स्वरोजगार बनाउन मद्दत पुग्ने उनले बताए।